सुखिन भवन्तु ते। यस वर्षको अन्तिम आइतबार विक्रम सम्वत 2078 साल चैत्र 27 गते परेको छ। यो चैत्र 27 गते तपाईले यो एक चीज मिसाएर सूर्यदेवलाई जल चढाउनुस्, तपाईलाई धेरै नै लाभ मिल्नेछ। भगवान सूर्यदेव हाम्रो आत्माको कारक, सूर्यदेवलाई हामी आत्माको कारक मान्छौँ। हाम्रा पिताका कारक हुन् सूर्यदेव। जीवनमा सुख त सबैले चाहन्छन्। कसरी सुख चाहन्छन् भन्दा कर्म पनि नगर्ने, दान पनि नगर्ने, धर्म पनि नगर्ने, भगवानप्रति भक्ति पनि नगर्ने, आराधना पनि नगर्ने, अनुशासनको पालना पनि नगर्ने, तर सुख होस् भनेर सिरानीमा अडेस लगाएर कल्पना गर्ने मान्छेहरूको बानी हुन्छ। यसरी सम्भव हुन्छ त? यसरी हात पर्छ त सुख? पर्नेवाला छैन। कर्म पनि गर्नुस्, भक्ति पनि गर्नुस्, अलिकति आध्यात्मिक पनि बन्नुस् त सुख तपाईलाई खोज्दै खोज्दै तपाईको घरमै आइपुग्छ। सुख तपाईको पछि पछि लुरु लुरु लाग्छ। घरमा सुख पाउन चाहनुहुन्छ भने सूर्य कृपा बिना कहिल्यै पनि सुख सम्भव छैन मेरो प्यारे हजुर। स्वास्थ्य सम्बन्धी अनेक समस्या दिने पनि सूर्यको कारणले हो। त्यसैले सूर्यदेवलाई प्रसन्न पार्नुहोस्। प्रत्यक्ष देव, प्रत्यक्ष दर्शन गर्न पाइने भगवान सूर्य नारायणको तपाईले आराधना गर्नुहोस्, प्रसन्न पार्नुहोस्। यदि सूर्यदेव प्रसन्न हुनुभयो भने तपाईका नवै ग्रहले तपाईलाई शुभ फल दिन थाल्नेछन्। तपाईको जन्म कुण्डलीमा रहेका नौवटै ग्रहले तपाईलाई शुभ फल प्रदान गर्न थाल्नेछन्। हो, त्यही काम तपाईले यो वर्षको अन्तिम आइतबार चैत्र 27 गते गर्नुभयो भने तपाईले 2078 सालमा जस्तो दुःख, जस्तो समस्या, जस्तो सङ्कट भोग्नुभयो तपाईको 79 साल तपाईका लागि खुसहाल बन्नेछ। जीवनमा सारा कष्टहरू, सारा दुःखहरू तपाईको समाधान भएर जानेछन्। काममा अवरोध भएका छन् भने पनि चैत्र 27 गते यसरी सूर्यलाई जल अनिवार्य चढाउनुस्। सूर्य नै हाम्रो स्वास्थ्य, सूर्य नै हाम्रो राजा, सूर्य नै हाम्रो दबाई, सूर्य नै हाम्रो औषधि, सूर्य नै हाम्रो सुख, सूर्य नै हाम्रो पिता र खानपानका कारक। किनकि सूर्य बिना यो चिज प्राप्त हुँदैन। हामीले खाएको खाना हाम्रो शरीरमा ऊर्जा भएन भने, ताप र चाप भएन भने खाएको खाना पनि पच्न सक्दैन। चापको कारक सूर्य। नाम, मान, सम्मान, जागिर, यश, कीर्ति पनि सूर्यकै कारण प्राप्त हुन्छ। जन्म कुण्डलीमा यदि तपाईको जन्म कुण्डलीमा सूर्य बलवान अवस्थामा छ भने तपाईलाई पछाडि फर्केर कहिल्यै पनि हेर्न पर्दैन, किनकि ग्रहको राजा सूर्य। राजा मजबुत स्थानमा रहेपछि तपाईलाई के पर्यो? कुनै कुराको आवश्यकता पर्दैन। अब राजालाई कसरी मजबुत बनाउने त? आफ्नो जन्म कुण्डलीमा भएको राजालाई कसरी बलियो स्थानमा राख्ने त भन्दा दैनिक सूर्यलाई जल चढाउने। सबैभन्दा सजिलो उपाय सूर्यदेवलाई जल चढाउने। दैनिक सक्नुहुन्छ भने दैनिक चढाउनुहोस्, दैनिक सक्नुहुन्न भने कमसेकम हप्तामा एक दिन, आइतबारको दिन मात्रै भए पनि जरुर सूर्यलाई जल चढाउनुहोस्। अब हप्तामा सक्नु भएन, तपाईको परिस्थिति नै त्यस्तो रह्यो भने महिनामा एक दिन मात्रै भए पनि जसरी भए पनि सूर्यदेवलाई जल चढाउन नबिर्सनुहोस्। सक्नुहुन्छ दैनिक गर्नुहोस्, सक्नुहुन्न हप्तामा गर्नुहोस्, सक्नुहुन्न भने महिनाको एक दिन भए पनि सही तरिकाले सूर्यदेवलाई जल चढाउनुहोस्। अब के गर्ने त चैत्र 27 गते यस वर्षको अन्तिम आइतबार हाम्रा वर्षभरि भित्तामा झुन्डीको क्यालेन्डर झिकेर नयाँ क्यालेन्डर फेर्ने बेलामा, झुन्डाउने बेलामा यो अन्तिम आइतबारको दिन तपाईँ बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, स्नान आदि सक्नुहोस्, त्यसपछि तपाईँले सेतो वस्त्र धारण गर्नुहोस्। कम्मरदेखि माथिको भागमा सेतो वस्त्र लगाए पनि हुन्छ। यदि तपाईँ महिला हुनुहुन्छ भने खैरो रङको कपडा लगाउन पनि सक्नुहुन्छ तपाईँले। अब म कस्ता कस्ता समस्या भएका व्यक्तिले जलमा के मिसाएर सूर्यलाई चढाउने त, जल चढाउने त यो दिन भन्ने विषयमा बताउँछु है। आफ्नो समस्या अनुसार तपाईँले यो दिन चैत्र 27 गते आइतबारका दिन आफूलाई परेको समस्याका आधारमा तपाईँले जल चढाउन सक्नुहुन्छ।
विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईँ पढाइ लेखाइ गर्दै हुनुहुन्छ, पढाइसँग सम्बन्धित तपाईलाई समस्या छ भने, जति पढे पनि तपाईलाई याद गर्न सम्झिन गाह्रो भइरहेको छ भने तपाईले चैत्र 27 गते आइतबारका दिन एक लोटा शुद्ध जलमा 2 थोपा मसी मिसाएर जल चढाउनुहोस्। पढाइमा एकाग्रता बढेर जानेछ। तपाईले प्रयोग हुने मसी हुन्छ नि, इन्क पटभित्र रहेको मसी है। यदि तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या छ, जति उपचार गरे पनि रोग पत्ता लाग्दै लाग्दैन, औषधि खाएको खाइ खाएको खाइ 20 को 19 हुँदैन भने तपाईले प्रत्येक आइतबार तपाईको तामाको भाँडोमा शुद्ध जल राखेर त्यसमा एक चिम्टी रातो टीका राखेर सधैँ जल चढाउनुहोस् र यो चैत्र 27 गतेबाट सुरु गर्नुहोस्। तपाईको स्वास्थ्यमा सुधार आउँदै जानेछ। चैत्र 27 गते आइतबारका दिनबाट सुरु गर्नुहोस् र यो आइतबार अवश्यमेव गर्नुहोस्। पढाइ लेखाइ तपाईको बिग्रिरहेको छ, लोकसेवा आयोग अथवा पढाइ लेखाइकै कारणले तपाई पछाडि परिरहनु भएको छ, चैत्र 27 गतेबाट सुरु गर्नुहोस्। ताम्र पात्रमा जल लिनुहोस्, जलमा थोरै मसी हाल्नुहोस्, त्यसपछि सूर्यलाई जल चढाउनुहोस्। त्यसै गरी तपाईलाई स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने तपाईले के गर्ने मैले भर्खरै बताएँ। अब तपाईको वैवाहिक जीवनमा समस्या छ, उमेर काट्नै लागिसक्यो, उमेरले नेटो काट्न लागिसक्यो भने जस्तो मान्छे तपाईले पाउनु भएको छैन, ताकि वैवाहिक जीवनमा प्रवेश गर्नै सकिएको छैन भने तपाईले चैत्र 27 गते आइतबारको दिन बिहानै उठ्ने, ब्रह्म मुहूर्तको समयमा उठ्ने र स्नान आदि सकेपछि उदाउँदै गरेको सूर्यलाई जल चढाउने। कसरी चढाउने? त्यो एक लोटा ताम्र पात्रमा रहेको जलमा एक चिम्टी शुद्ध बेसार मिसाएर तपाईले जलम समर्पयामि यो दिनबाट सुरु गर्नुहोस्। कमसे कम तपाईले हप्तामा एक दिन सक्नुहुन्छ, दैनिक सक्नुहुन्न हप्तामा एक दिन, त्यो पनि सक्नुहुन्न भने महिनामा एक दिन अवश्यमेव गर्नुहोस्। यस दिनबाट शुभारम्भ गरेर हरेक समस्या भएका व्यक्तिले जल चढाउँदा सूर्य मन्त्रको जप भने, सूर्य मन्त्रको उच्चारण भने अवश्यमेव गर्नुहोस्। ओम आदित्याय नमः, ओम घृणी सूर्याय नमः, अथवा ओम घृणी सूर्यदेवाय नमः, अथवा तपाईले यी सूर्यदेवाय नमः, तपाईलाई जुन सजिलो लाग्छ त्यो मन्त्रको जप गर्नुहोला। ओम आदित्याय नमः तपाईले लिन सक्नुहुन्छ, ओम घृणी सूर्याय नमः, ओम सूर्यदेवाय नमः। तपाईलाई कुन मन्त्र सहज लाग्छ यो मन्त्र उच्चारण गर्न चाहिँ नबिर्सनुहोला। अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईलाई जागिरसँग सम्बन्धित समस्या छ, तपाईको व्यापार व्यवसायसँग सम्बन्धित छ भने समाजबाट मान सम्मान तपाईलाई प्राप्त होस् भन्ने तपाई चाहनुहुन्छ भने, तपाईलाई योसँग सम्बन्धित समस्या छ भने पनि के गर्ने म बताउँछु। चैत्र 27 गते बिहानै उठ्ने, स्नान आदि सकेपछि सफा वस्त्र धारण गर्ने र तामाको लोटामा सफा जल भर्ने र त्यस जलमा 5-7 वटा जति रातो गुलाबका फुलका पातहरू राख्ने। सिँगै फुल छ भने पनि फुल नै राख्दा पनि बहुत राम्रो भयो, छैन भने कमसेकम फुलका पत्रहरू 5-7 वटा पत्रहरू राख्नुहोस् र तपाईले जलम समर्पयामि। चैत्र 27 गते यो वर्षको अन्तिम आइतबारको दिन तपाईले यसरी जल चढाउनु भयो भने तपाईको समस्या हल भएर जानेछ। यो दिनबाट सुरु गर्नुहोस् र सक्नुहुन्छ दैनिक गर्नु, सक्नुहुन्न तपाई हप्तामा एकपटक, त्यो पनि सक्नुहुन्न महिनामा एकपटक त सक्नुहुन्छ नि। महिनाभरि कमाएको पैसा लगेर कुनै ठाउँमा आफ्नो कुलतमा तपाई एक घण्टामा पैसा खर्च गर्न तयार रहनुहुन्छ। आफूलाई जान मन लागेको ठाउँ छ भने तपाई आफ्नो वातावरण जसरी पनि मिलाउनुहुन्छ, परिस्थिति जसरी पनि मिलाउनुहुन्छ र कुद्नुहुन्छ। सूर्यलाई, भगवानलाई स्मरण गर्न तपाईलाई त्यति फुर्सद हुँदैन र तपाईसँग इच्छा नै छैन। इच्छा शक्तिभन्दा ठुलो कुरा केही पनि छैन मेरो प्यारे हजुर। त्यसकारण अन्तर्हृदयदेखि, अन्तर्मनदेखि गर्छु भन्ने इच्छा तपाईमा पैदा भयो भने कुनै ठुलो कुरा नै छैन। बस हृदयबाट आउनु पर्यो। म भगवानको भक्ति गर्छु। ईश्वर आराधनाले मन तन मनमा शान्ति र मुहारमा कान्ति सँगसँगै चम्किँदै जान्छ तपाईको भाग्य पनि। यो कुरालाई बुझ्नुभयो भने असम्भव भन्ने कुरा केही छैन। संसारको जुनै पनि कुनामा बस्नुहोस्, तपाई बसेको ठाउँमा सूर्य नपुगेको केही ठाउँ छ र? तपाईले काम गर्दै गरेको कुनै स्थान छ जहाँ सूर्य नपुगेको? संसारमा सबैभन्दा सजिलो उपाय, संसारमा सबैभन्दा सहज माध्यम, संसारमा सबैभन्दा सजिलो उपाय तपाईका लागि दिएको छु।
सूर्य तपाईको जन्म कुण्डलीमा भएका सूर्य मजबुत स्थानमा रह्यो भने कोही कसैका अगाडि झुक्नु पर्दैन, कोही कसैका अगाडि चुक्नु पर्दैन, कसैले हेपेर केही फरक पर्दैन, कसैले दबाएर केही फरक पर्दैन, तपाईसँग पैसा नभएर केही फरक पर्दैन, गरिब भएर केही फरक पर्दैन। बस तपाईको जन्म कुण्डलीमा भएको सूर्य मजबुत हुनुपर्छ, पछाडि फर्केर हेर्नै पर्दैन। ओम गिणी सूर्यदेवाय नमः।